ए, पानी धेरै हुनु भएन है?
बिटा मर्नुपर्छ घाँसको लागि हो।
ज्वातो।
मकैको अनुहार त्यस्तो छ कि।
है, के भएको त यस्तो? यो त अलि माथि त यो लेक होइन, त्यो त उतातिर त राम्रो भए देखाएको थियो, फेरि अलिकति उता। मल पुगेन।
फलेवारको मकै यस्तो छ के।
फल त्यो लाग्छ त त्यसमा घोगा? ए।
घोगा त लाग्छ, भोलि पर्सि त सानो सानो कोसी बिटप पनि फाल्छ यसले। यो हो उहाँको।
ए।
निसलढोरको बिउ हो मकैको।
कहाँको?
निसलढोर।
ए, हजुर, हजुर।
निसलढोरको बिउ हो। अन्त ऊ घरमा त ठुल्ठुलो छन्, अर्को छ, त्यति फल्या छन्, गजब पैसा हालेका छन्। मलले बाख्रा मल हाल्छ।
अनि यहाँ त बस्ती त राम्रै बस्ती रहेछ, तर यहाँको मान्छेहरू के अनि आफूलाई खानलाई चाहिँ के फलाउँछन् त? मकै भयो, मकै पनि अब त्यस्तो छ है।
मकै त्यस्तो छ बा। अनि आलु पनि अब समयले पोल्या छ, फल्दै फलेन।
छैन है।
मसिना छ नानी।
अब आलु फल्नलाई नि 8-9 महिना लाग्छ यहाँ त, होइन?
लाग्छ, ओहो।
अनि अरू के फलाउने?
वैशाख, जेठ, असारमै अब झाला मर्छ, 4 महिनामा झाला मरेर फल्दै फल्ने।
अनि अब हजुरहरू बिहान बेलुका के खानुहुन्छ त बिहान?
हामीले उही चामल खाने हो नानी।
ए, चामल हो भने किनेर ल्याउने?
किनेर ल्याउने, चामल किनेर ल्याउने हो, मकैको कहिले कसो आटो खाने हो।
ए, अनि यहाँ बाह्रै महिना बस्नुहुन्छ यहीँ? होइन होला?
होइन, 6 महिना मात्रै हो हामी।
6 महिना। अनि
असोजसम्म झर्छौँ हामी त्यहाँ।
ए, तल कता उता बुर्तिवाङतिरै?
होइन, यहीँ हाम्रो गाडी खोला भन्ने।
ए।
6 नम्बरको घरमा।
यहाँ 6 महिना हिउँ पर्छ है?
पर्छ।
ए।
यो हिउँ पर्छ नानी। पर्ना दिनमा नत्र बसाइ त ढोरमा राम्रो हो, त्यतिखेर त पानी सानी सुक्छ। ए, भन्नु जति पल्टिन भयो।
हजुर।
त्यस्तो जात हो यो।
हजुरलाई रमाइलो छ यहाँ? यहाँ रमाइलो कि अन्त सहरतिर रमाइलो कि कस्तो?
होइन, रमाइलो त अब ठाउँमा त रमाइलै हुने भयो अरे।
हजुर।
यो बिकुन हो।
हजुर।
यहाँ पनि हल्को ठाउँले गर्दाखेरि रमाइलै हुन्छ।
हो है। हजुर जन्मिनु हुर्किनु यहीँ भा?
यहीँ, यहीँ हुर्किएको बा।
के थरी पर्नु हजुर?
म भण्डारी हो।
ए, यो भण्डारी गाउँ भन्थे, यहाँ सबै भण्डारी हुनुहुँदो रहेछ है?
भण्डारी हुँ।